सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस टेलिभिजनमा स्वागत छ। म हरि बोहोरा। श्रद्धालु भक्तजन जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आजको विषयवस्तु रहेको छ अति महत्त्वपूर्ण, जसलाई भेद परेको छ, बिगार परेको छ, नजर दोष लागेको छ, शत्रुको नराम्रो चिज लागेको छ, शत्रुबाट कुनै नराम्रो चिज लागेको छ, वीर मसान लागेको छ, तुनामुना लागेको छ, कपट परेको छ, जसलाई 9वटा तपाईँको रोग लागेको छ भने यी सङ्केत देखा पर्दछन्। भिडियो अति महत्त्वपूर्ण छ। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, जुन अवस्थामा रहनुभएको छ, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि अलमा लेखेको बटन दाब्नुहोला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन आउनेछ। हजुरको परिवार आफन्तजनमा पनि अति महत्त्वपूर्ण भिडियो छ। भिडियो कुरै नगरौँ, त्यति तपाईँको परिवार आफन्तजनमा काम लाग्छ। स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। श्रद्धालु भक्तजन, अब लागौँ विषयवस्तुमा, जहाँ समस्या त के हुन्, जसलाई भेद परेमा, बिगार कपट परेमा, नजर लागेमा, शत्रु लागेमा, वीरमसन लागेमा, तुनामुना कसैको चाहिँ दोष लागेमा, नजर दोष लागेमा यी सङ्केत देखा पर्दछन्। आँखामा दाग आउनु, आँखा फिक्का हुनु, आँखा कालो हुनु, जति खाए पनि आँखा भित्र पस्नु, आँखाको तपाईँको चाहिँ फिक्का फिक्का हुनु, बाटेको जस्तो हुनु, अनि आँखा कालो निलो, बेला बेलामा आँखा परिवर्तन भएको भए गर्नु, खाना मन नलाग्नु, बल्ल बल्ल जति खाए पनि तपाईँको चाहिँ डाइरिया हुने, पेट कराउने, अनि तपाईँको चाहिँ पखाला लागेको लागे गर्ने, जतिसुकै खाए पनि तपाईँको चाहिँ भमिट हुने, वाकवाक आउने, छाती दुख्ने, अनि पोल्ने, ग्यास्ट्रिकको दबाई खाए पनि जुनसुकै औषधि उपचार गरे पनि नलाग्ने, आँखा रातो तपाईँको टमाटर पाके जस्तो हुने, जसलाई यो 9वटा रोग लागेमा यी लक्षण देखा पर्दछन्। अनि तल्लो पेट छोरी मान्छेको अत्याधिक दुख्ने, महिनावारी ठिक समय नहुने, गडबड हुने, ढिलो चाँडो ढिलो चाँडो हुने, अनि त्यहाँबाट गएर चाहिँ जब ब्लड अत्याधिक कालो हुने, खाना बसु अपच हुन्छ, एक त खाना मन लाग्दैन, खाए पनि अपच हुन्छ, निन्द्रा कति पनि लाग्दैन। जब सुत्छु भनौँ मनमा अनावश्यक कुरा खेल्छन्, अगाडि पछाडि मान्छे हिँडे जस्तो हुन्छ, जिउ भारी हुन्छ, झुम्म हुन्छ, अल्यासपन हुन्छ, अझ भनौँ हात गोडा झम झम सिस्टमले पोले जस्तो हुन्छ, शरीर कमजोर हुन्छ। त्यहाँबाट गएर चाहिँ जिन्दगीको अन्तिम क्षणमा पुगेँ क्या हो, अब त बाँच्दिनँ कि क्या हो जस्तो पनि फिल हुन्छ। श्रद्धालु भक्तजन, शरीर अत्याधिक पातलो हुनु, शरीर एकदमै कमजोर हुनु, रिँगाटो लाग्नु, बेला बेलामा टाउको दुख्नु, रातिमा तपाईँको चाहिँ अति मान्छेले न्याके जस्तो हुनु, मान्छेले तपाईँलाई चाहिँ थिच्न आएको जस्तो हुनु, मरेको मान्छे वरिपरि आउने, मरेको मान्छेले घेर्ने, मरेको मान्छेले जुम भन्ने, मरेकै मान्छेसँग गफ हुने, घरमा तर्साए जस्तो हुने, एक आपसमा झगडा परेको परे गर्ने, खानेकुरामा स्वाद नहुने, बेलुका छल्ने, अनि तपाईँको चाहिँ झगडाहरू द्वन्द्वहरू मच्किरहने, घरमा कहिले पनि के हुने सह नहुने, ज्यान सुक्दै जान्छ। दिमागमा जतिसुकै कुरा राखे पनि त्यो तपाईँको चाहिँ एकैछिनमा बस्छ, एकैछिनमा हराइहाल्छ, कता छु जस्तो फिल हुन्छ, राखेको सामान हराउँछ, अनि त्यहाँबाट गएर जिन्दगीको अन्तिम क्षणमा छु, अब त बाँच्दैन कि क्या जस्तो हुन्छ। धनमा हानि नोक्सानी हुन्छ, अनुहार रातो कालो निलो परिवर्तन भइरहन्छ, जिउ दुख्ने, झमझम गर्ने, कालो दाग धब्बा हुने, होइन, हात गोडा तपाईँको चाहिँ फुटेको फुटै गर्ने, अनि त्यहाँबाट गएर शरीर काम्ने, मुटु काम्ने, डर लाग्ने, कोही मान्छे आयो कि जस्तो आवाज आयो जस्तो फिल हुने, अनि त्यहाँबाट गएर पूजा पाठमा जान मन नलाग्ने, गुरुदेवहरूबाटमा जान मन नलाग्ने, औँसी पुण्य आएपछि झनै गाह्रो हुने, कसैले देवता बोलाएको पूजापाठ भावत सप्ताह ज्ञान महाज्ञ पुराण लगाएको ठाउँमा जाँदा पनि तपाईँको जान मन लाग्दैन, गए पनि बस्न मन लाग्दैन, मन आत्तिने, त्रास हुने, एकोहोरोपन हुने, अनि मन उड्ने, अनि तपाईँको चाहिँ दिमाग उड्ने, अनि कता कता यो गर्छु कि त्यो गर्छु, जिन्दगीमा अब केही पनि गर्दिनँ, अब मर्छु म, हरेस खाने हो। श्रद्धालु भक्तजन, यो धेरै टेन्सन, धेरै तपाईँको चाहिँ हरेस खाने, त्यहाँबाट गएर चाहिँ जिन्दगीमा चाहिँ अब म केही गर्दिनँ भने जस्तो हुने, कोही बेला विगतका कुरा आउने, नचाहिने काम गर्न मन लाग्ने, नचाहिने ठाउँमा जान मन लाग्ने, जे काम गर्न हुँदैन, जुन काम गर्दाखेरि असर पर्छ, केवल मात्र त्यही काम गर्न मन लाग्छ। जसलाई लागु लगन दिन दशा ग्रह गोचरको पनि समस्या हुन सक्छ। भेद लागेमा, बिगार परेमा, नजर दोष लागेमा, शत्रुको कुनै हानबान भएमा र बिरमसन लागेमा, तुनामुना लागेमा, कपट परेमा यस्ता समस्या देखा पर्दछन्। मासु खायो त्यहीँ बमिट हुन खोज्छ, खाना खायो कसैलाई खानामा बमिट हुन खोज्छ, तरकारी खायो कसैलाई तरकारीमा बमिट हुन सक्छ, दही लगायत विभिन्न खानेकुरा जेमा बिगार परेको छ त्यो देखेपछि त बमिट भइहाल्छ। जिन्दगीको अन्तिम क्षणमा छु, अब त बाँच्दिनँ कि क्या हो जस्तो फिल हुन्छ। श्रद्धालु भक्तजन, रिपोर्ट ठिकठाक छ, डाक्टर साहब नजाँदा पनि सब नर्मल छ, तर समस्याको हल हुँदैन भने बगेको नम्बरमा आजै टेलिफोन गर्नुहोस्। यसको समस्याको समाधानका लागि एकमात्र सहयात्री टेलिभिजन हो जय होस टेलिभिजन। हजुरको साथमा म हरि बोहोरा। जय होस टेलिभिजन हेर्नुभयो, यो समस्या छ भने धन नभए पनि केवल तपाईँको पवित्र मन लिएर हाम्रो कार्यालयमा आउनुहोला। पैसा नभए पनि निःशुल्क औषधि उपचार ग्यारेन्टीको साथ गरिन्छ। बगेको नम्बरमा टेलिफोन गर्नुहोला। एउटा कुरा, भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि हजुर र हजुरको आफन्तजनमा पनि यो समस्या छ भने यो भिडियो पुगोस्, समस्याबाट समाधान पाइयोस्। सेवा नै सबभन्दा ठुलो धर्म हो। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट बोल्न त धेरै मन थियो, समयले फर्को मारिदियो। क्यामेराम्यानमा भगवती आचार्य, मनी बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।